नमस्ते, मेरो नाम हो चुलबुले। चुलबुले म बिहान आफ्नो सिकार खोज्न निस्केको। यो कन्टेन्ट क्रिएटरहरूले मलाई देखिसकेन। उड्दाखेरि फोटो खिचेको छ, घाँस खाँदा पनि, चारो खोज्दा पनि, रेस्ट गरौँ रेस्ट गर्नु दिँदैन, उडौँ उड्नु दिँदैन। साह्रै बिजोग पो गर्नु थाल्यो यो कन्टेन्ट क्रिएटरहरूले। कहाँ लैजानु, कहाँ जानु, कसलाई भन्नु? यसो प्राइभेसी लुकाएर राखौँ भने फोटो खिचिदिएर हालिदिइ त हाल्छ युट्युबमा। छोटो सानो भिडियो भन्दै मिनी भ्लगमा हामीलाई देखिसकेन। हाम्रो त लुप्तै हुने रहेछ। मेरो साथीलाई अस्ति फोटो खिचेर दिएको, बिचरालाई डिपोर्ट गरेर घर पठाइदिइ त हाल्यो हो। अब के गर्नु, अब हामी त साह्रो छ हौ। चुलबुले न त मेरो जोडी छ, हेर आफै छ खोजी, आफै नै काम गराइछ। 60 रुपियाँ घन्टा ओटी गराइन्छ, 60 रुपियाँ होइन 60 सेकलको घन्टामा ओटी गराइछ। घाममा दिनदिनै गर्मी बढेर गएको छ, दिनदिनै कन्टेन्ट क्रिएटर बढिरहेछ। यता जाउँ भएन, अस्दुत जाउँ, हाइफा जाउँ कन्टेन्ट क्रिएटर, तिबेरिया जाउँ, रमत गान जाउँ कन्टेन्ट क्रिएटर। नगर न बाबु हो, नगर, भयो भयो, मेरो फोटो किन खिच्छस्, दुनियाँलाई किन देखाउँछस्, मेरो भिडियो किन बनाउँछस् भनेर कतिचोटि भन्नु। कोही बेला त्यो लामो चोचो त्यो ठुङ्ने हुन्छ नि, त्यसले ठुङ्दिउँ जस्तो लाग्छ नि, तर अब के गर्नु, च्याप्पै पक्रेर बेलुका 8.6सँग सिक्युरिटी बनायो भने त्यो पनि डर लाग्छ हो। म त हतै भइसकेँ। ल म त चल्दै, म त चल्दै। मेरो फोटो नखिच भनेको फोटो खिचेर बिहानदेखि बेलुकासम्म योहरूले केही काम छैन योहरूको। मोबाइल चेप्यो, बाई बाई, म गएँ चल्दै। अहे टाइम पनि भएछ, बाजेलाई लगाएर यसो घाम सेकाउँ भनेको, कहाँ हो के हो। ल भेटेँ हो मैले, बल्ल बल्ल भेटेँ भेटेँ भेटेँ। ल साथी हो, मैले चाहिँ भेटेँ आज दिनभरिको खाना। अब नगरौँ होला केही पनि बाहना, दिनभरि बस्यो भने यिनीहरूले दिनभरि भिडियो र फोटो बनाइरहन्छ। म चाहिँ चल्दै। आज मैले भेटेँ भेटेँ, मैले आइटम भेटेँ, माल भेटेँ। अब घरमा गएर मजाले उपर खोटी लाएर चाहिँ बजाउनु पर्ने छ। ल ल है, कसैको जीवनमा मेल खायो भने यो भिडियो चाहिँ एकदमै तपाईँहरूले भिडियोको रूपमा हेरिदिनुहोस् होला, इन्टरटेनमेन्टको रूपमा। र कसैको जीवनमा मेल खायो भने चाहिँ म जान्दिनँ, माफ गरिदिनु होला। मेरो चुलबुलेको कहानी कस्तो लाग्यो बताइदिनु होला तपाईँले कमेन्ट्समा। मेरो चाहिँ दिनभरिको आजको भइगयो नास्ता भनौँ कि के हो भने, आमामा यस्तो हुन्छ नि। यति चाहिँ गऱ्यो भने त अब सन्चोसँगले पनि खानु दिँदैन नि त हौ, सन्चोसँगले खानु दिँदैन यो बुढो मान्छेलाई, नबना भनेको। Bye bye.